स्वागत छ आत्रेय च्यानलमा।
धन्यवाद।
जस्तो अहिले बजारमा एउटा सुनिरहेको तपाईँ एउटा स्वतन्त्र नागरिक समाजको अगुवाई गरेर हिँडिरहनु भएको छ, त्यसको नेतृत्व तपाईँले लिइरहनु भएको छ, प्रमुख त्यसको चाहिँ तपाईँ अभियन्ता नै हुनुहुन्छ। अहिले बजारमा जुन आयो नि यो एमसिसीको विरोध, खास एमसिसीको विरोध देशको विकास नचाहनेहरूले गरेको हो कि अथवा चाहिँ यो विरोध गरिरहने परम्परा भएर एकचोटि त्यो आफ्नो चाडपर्व संस्कृति बनाए जसरी विरोधको संस्कृति बनाएको हो?
एउटा कुरो कस्तो भने एमसिसी अमेरिकन सहयोग लिनुहुन्न भन्ने कुरा होइन।
हजुर
जुन किसिमको एमसिसीको जुन किसिमको प्रोजेक्टभित्रको जुन किसिमको खतरनाक
हजुर
मुलुकलाई चाहिँ अलिकति हानि पुर्याउने र चाहिँ नेपाललाई मात्रै होइन, त्यो एमसिसीको जुन अवधारणा जुन किसिमको उनीहरूले ल्याए त्यसमा चाहिँ जुन कुराले गर्दाखेरि चाहिँ नेपालको मात्रै समस्या होइन, यो समस्या भनेको एसियाकै समस्या हो र एउटा चाहिँ सामरिक अस्तित्वले चाहिँ बिचमा पर्ने भएको कारणले नेपाललाई चाहिँ पश्चिमाहरूले चाहिँ अमेरिकनहरूले चाहिँ यो चुज गरेको।
हजुर हजुर हजुर
जस्तै कस्तो खालको रेन्ज उनीहरूले तय गरे भन्दा एउटा हाइड्रेसनको नाममा र चाहिँ एउटा यातायातको नाममा तपाईँको लप्सी फेदीदेखि लिएर गएर लुम्बिनीसम्मको जुन एउटा रेन्जमा चाहिँ उनीहरू चाहिँ त्यो चाहिँ कस्तो भने दुईवटै देशलाई कन्ट्रोल गर्न सक्ने एउटा रेन्ज हो त्यो भनेको चिन र भारतलाई नै।
हजुर हजुर भन्दा दुईवटा देशहरूलाई। हजुर
अब त्यो यसमा चाहिँ अब भारतीयहरू यस विषयमा मौन छ होइन।
हजुर, किन मौन छन् त उनीहरूले चाहिँ हामीले मात्र विरोधका लागि विरोध गरेको हो कि भनेर मौन भएको हो कि अब उनीहरूले चाहिँ त्यो विषयमा?
जस्तै होइन, एउटा कुरो कस्तो भन्दाखेरि इन्डिया चाहिँ एउटा के भ्रममा हुनसक्छ भन्दाखेरि यो एमसिसी भनेको भारत विरुद्धको होइन, यो चाइना घेर्ने एउटा चाहिँ रणनीति हो। त्यसमा हामीले चाहिँ सहयोग गर्दा नै फलदायी होला भन्ने चाहिँ भारतीयहरू भ्रममा छन् जस्तो लाग्छ मलाई।
हजुर
तर किन भन्दाखेरि त्यसले चिनलाई मात्रै असर गर्दैन, त्यसले भारतलाई पनि असर गर्छ। त्यो भएको कारणले नेपाली जनताको उन्नति प्रगति र समृद्धिको लागि भन्ने हिसाबले मात्रै आएको थियो भने त्यो प्रोजेक्टको लागि नेपालले एक्सेप्ट गर्दा ठिक हुन्थ्यो।
हजुर
अब जुन किसिमको सामरिक अस्तित्व नै एसिया नेपालको मात्रै होइन, एसियाको लागि नै त्यो चाहिँ एउटा उनीहरूले चाहिँ एउटा बेस भनौँ न, सैनिक बेस जस्तो हिसाबले जुन खालको प्रोजेक्ट ल्याएको छ, जुन कुरालाई हामीले चाहिँ त्यो प्रोजेक्टमा के गतिविधि भइरहेछ त्यो पनि निहाल्न नपाउने, तपाईँको चाहिँ त्यहाँ कति खर्च भयो त्यो अडिट रिपोर्ट पनि हाम्रो नेपाल सरकारले राख्नु नपर्ने।
हजुर भन्नाले आफ्नो अमेरिकाले
यदि नेपाल सरकारको चाहिँ संविधानमा कुनै बाँझिएका कुराहरू, धाराहरू संविधानको कानुनी रूपमा बाँझिएका कुराहरू पनि चाहिँ स्वतः नेपाल सरकारको संविधान अन्तर्गत निलम्बन हुने भने जुन किसिमको त्यो प्रोजेक्ट देखाउने बेलामा ललिपप चाहिँ 54 अर्ब रुपियाँ करोड अमेरिकी डलर देखाइएको छ, तर 51 अर्ब रुपियाँ अगाडि यो माछा मार्ने जस्तो खेल भयो क्या यो।
हजुर हजुर 51 अर्ब। हजुर हजुर
अब माछा मार्दाखेरि के गरिन्छ भन्दा माछा केमा पर्छ भन्दा डोरी मात्रै हाल्दा त माछा पर्दैन। त्यो भएको कारणले माछा पार्नको लागि चाहिँ एउटा गोडौला झुन्याइन्छ नि, हो त्यही हिसाबले चाहिँ अगाडि पैसा राखियो।
हजुर भनेपछि त्यो 51 अर्ब चाहिँ माछा मार्नको लागि गडौला राखे जस्तो गडौलाको।
त्यो ललिपप भन्छ त्यसलाई, त्यो ललिपपको हिसाबमा उनीहरूले ल्याए।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि अब एमसिसी मात्रै होइन, वान बेल्ट वान रोड पनि नेपालको हितलाई छैन।
हो, भनेपछि यो चाइनाबाट आउने।
त्यो वान बेल्ट वान रोड पनि के छ भन्दाखेरि नेपालको भूभाग प्रयोग हुने, तर त्यो नेपालको लागि आउने रेल होइन।
हजुर
त्यसले चाहिँ नेपाल एसियाको जस्तै केरुङ हुँदै नेपालको भूभाग प्रयोग हुँदै लुम्बिनीबाट चाहिँ तपाईँको चाहिँ उहाँ त्यो चाहिँ पश्चिमासम्म जाने रेल हो।
हजुर
त्यो चाहिँ हुजिन ताओको टाइममै आएको प्रोजेक्ट हो त्यो।
हुसिङता। हजुर
त्यो चाहिँ अब अहिले त्यसलाई चाहिँ निरन्तरता चाहिँ सिपिङजिङले त्यसलाई चाहिँ निरन्तरता दिएको हो।
हजुर
तर नेपालमा मैले भन्न खोजेको किनभने यो वान बेल्ट वान रोडबाट के फाइदा हुने नेपाली जनतालाई, जस्तै यो एमसिसीबाट के फाइदा हुने, तर अब एउटा सामान्य चाहिँ अनुदानको नाममा जुन बजेट दियो भन्दैमा हामी चाहिँ त्यही लैलैमा सबै कुरो पास गर्दै गयौँ भने भोलि सार्वभौम सत्ता रहन्छ त भन्ने प्रश्नको कुरा हो।
हजुर जस्तो देशमा जस्तो अब वान बेल्ट रोड। हजुर
त्यो भएको कारणले गर्दा त्यो बजेट लिन हुने हो कि होइन भन्ने विषयमा एमसिसीको जुन सम्झौता पेपर चाहिँ धारावाहिक रूपमा दफावार छलफल सदनमा चाहिँ हुनु पर्यो र चाहिँ विज्ञहरूको सम्मेलन हुनु पर्यो र त्यो विज्ञहरूको पनि सुझाव हुनु पर्यो।
हजुर हजुर
त्यो नभइकन चाहिँ हुन्छ भनेले हुन्छ भनौँ, हुन्न भने आवाज आएन भनेर जुन किसिमले पास गर्न गोलमोटल पास गर्न खोजिएको छ त्यसको मात्रै हामीले विरोध गरे हो।
हजुर हजुर
किनभने नेपालमा होइन अहिले यहाँ चाहिँ हामीले यो कुराहरूको विरोध गर्दाखेरि चाहिँ के भनिएको छ भने जसले एमसिसी बुझेकै छैन त्यो विरोध गरे भनेर भनिएको छ, तर त्यो कुरो होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि के कुरो प्रश्न हुनु पर्यो नेपालमा भन्दाखेरि सबैले के बुझ्नु पर्यो भन्दाखेरि एमसिसीको नाममा जुन किसिमको सार्वभौम सत्तामाथि नै आँच आउने खालको जुन किसिमको प्रोजेक्ट नेपाललाई किन चाहियो?
हजुर
किनभने हामीले 16औँ शताब्दीमा 18औँ शताब्दीमा हाम्रा बाबुबाजेले सिलक घोकेको भरमा यो मुलुकलाई समृद्ध राखे होइन।
हजुर
हामी हिजो चाहिँ मुगलदेखि लिएर गएर ब्रिटिससम्मले भारत, हाम्रो छिमेकी देश भारतलाई गुलाम बनाउँदा हामी स्वतन्त्रै रह्यौँ।
हजुर
त्यो भएको कारणले गर्दा स्वाभिमान सबैभन्दा ठुलो कुरा हो।
हजुर
त्यो भएको कारणले यो स्वाभिमान गुम्ने खालको प्रोजेक्टलाई लन्च नगरौँ।
हजुर।
त्यो भएको कारणले छिमेकीहरूले, सात समुद्र पारीका देशहरूले हामीलाई सहयोग गर्ने नाममा चाहिँ नेपालीहरूको घाँटी निमोस्ने र नेपालीहरूको खोसिने खालको प्रोजेक्ट चाहिँ आवश्यक छैन भन्ने चाहिँ हाम्रो भनाइ हो।
स्वतन्त्रता नै खोज्ने खोजेको। जस्तो अब तपाईँहरू पनि सरकारको विपक्षमा हुनुहुन्छ, सडकबाट आन्दोलन गर्नुभएको छ, अहिले पहिला पहिला राज संस्था भन्नुहुन्थ्यो, अहिले नागरिक सरकार भन्नुभएको छ होइन।
हजुर।
अनि त्यसबाट चाहिँ अर्को कुरा के हो भने तपाईँ जस्तै विपक्षीमा काम गर्ने अर्को चाहिँ अर्का दलका नेता शेरबहादुर देउवाले एमसिसी जसरी नै पास हुन्छ, एमसिसी पास भएन भने यस्तो हुन्छ देश चाहिँ के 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 भनेर यस्तो खालको चाहिँ टिप्पणीहरूको अभिव्यक्ति।
होइन, एउटा कुरो त्यही त आज यो देशको दुःखदायी कुरा यही हो क्या, सत्ता पक्षले ल्याएको प्रस्तावलाई दफावार छलफल गरेर प्रतिपक्षले समर्थन र आलोचना गर्नुपर्ने ठाउँमा यहाँ त प्रतिपक्ष नै भएन।
हजुर
केपी ओलीले ल्याएको पास गर्छु भनेको एमसिसी केपी ओलीको पार्टीका केन्द्रीय सदस्यहरूले, दुई तिहाईका प्रति सदस्यहरूले रहेका सदस्यहरूले विरोध गर्दा शेरबहादुर देउवा जसरी पास गर्नुपर्छ भनिसकेपछि नेपाली काङ्ग्रेसले कसरी प्रतिपक्ष भन्ने?
हजुर।
यो देश प्रतिपक्ष बिन अवस्था हो यो।
फेरि यस्तो
अब जस्तै कस्तो भने उनी प्रतिपक्ष होइनन् भन्ने कुरो के हो भन्दाखेरि जापानमा पठाएको राजदूत जुन प्रतिभा राणा छन्, उनको अब प्रतिभा राणालाई फिर्ता नल्याउने शर्तमा त्यस सरकारलाई समर्थन गरिएको छ।
हजुर हजुर
अब यो दुनियाँमा होइन, यो कस्तो भने नि प्रजातान्त्रिक अभ्यास भएन।
हजुर।
नेपाली काङ्ग्रेस आफूलाई चाहिँ प्रजातन्त्रको हिमायती भन्छ, प्रजातन्त्रको नर्म्सै उसँग छैन भन्ने कुरो भनेपछि
त्यसो भए प्रजातन्त्र हिमायती काङ्ग्रेस नभए आखिर को हो त प्रजातन्त्र?
होइन, प्रजातन्त्र काङ्ग्रेसले दाबी गरिरहँदाखेरि प्रजातान्त्रिक अभ्यास भयो त होइन।
त्यही त।
सत्तापक्षले जे कुरो ल्यायो त्यो कुरामा ल्याप्चीमा लाउँदै हिँड्ने हो भने त काङ्ग्रेसलाई प्रतिपक्ष भन्न मिलेन नि त। प्रतिपक्ष भने त अहिले नागरिक समाज देखियो। त्यो भएको कारणले हामीले के भन्नु भन्दाखेरि राजनीतिक पार्टीका, काङ्ग्रेसका, कम्युनिस्टका, जुनसुकै पार्टीका राजनीतिक दलका नेताहरू एनजिओ आइएनजिओ मार्फत चाहिँ अन्तर्राष्ट्रिय जन्जिरमा फसे। त्यो भएको कारणले गर्दाखेरि त्यो राजनीतिक पार्टीलाई पनि चाहिँ स्वतन्त्र गराउनको लागि अब नागरिक सरकार हुनुपर्छ। तर नागरिक सरकारको नेतृत्व चाहिँ अहिले चाहिँ नेपाल बुझेको परिस्थितिमा चाहिँ अहिले चाहिँ समाजमा चाहिँ जसले मुलुकको विषयमा चाहिँ प्रखर रूपमा वक्ताको रूपमा बोलिरहेको हुनाले अब नागरिक सरकार सेनाको सहयोगमा नागरिक सरकार हुनुपर्यो र चाहिँ त्यसको प्रधानमन्त्री चाहिँ डाक्टर सुरेन्द्र केसी हुनुपर्यो भनेर चाहिँ हामी स्वतन्त्र नागरिक समाजले चाहिँ यो एउटा विकल्प दिएको हो। त्यो
जस्तो अब डाक्टर सुरेन्द्र केसी नै प्रधानमन्त्री चाहिँ किन हुनु पर्यो त?
होइन, उनी प्रधानमन्त्री हुनु पर्यो भने उनको महत्त्वाकांक्षाले होइन कि स्वतन्त्र नागरिक समाजको ठम्याइ मात्रै हो।
हजुर।
किनभने नागरिक सरकारको नेतृत्व हजुर
हुनाले अब त्यो हुन्छ नि, जस्तो स्वतन्त्र नागरिक समाजले चाहिँ त्यो डाक्टर सुरेन्द्र भण्डारी, उहाँ डाक्टर सुरेन्द्र भण्डारी त्यस्तो त्यो व्यक्तिभित्र के देखेर, कस्तो चिज देखेर चाहिँ उसले त्यो सुरेन्द्र भण्डारीलाई चाहिँ के अरे सुरेन्द्र केसीलाई चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्नु?
होइन, अहिले अब नेपाल बुझेको मान्छे र नेपाललाई जानेको मान्छे र माटोले चिनेको मान्छे नै प्रधानमन्त्री हुनुपर्छ भने स्वतन्त्र नागरिक समाजको बुझाइ मात्रै हो।
हजुर
अब अभियन्ता त धेरै छन्, जस्तै मैले भन्न खोजेँ अब अरू किन हुन नसक्ने भन्ने क्वेसन पनि आउन सक्ला।
हजुर हजुर
तर एउटा कुरो के भने अहिले वामपन्थी विचारधारामा एक त पिएचडी गरेको मान्छे र चाहिँ एक त इतिहासविद, नेपालको भूराजनीति, संस्कृति, परम्परा हरेक कुराहरूलाई उहाँले नजिकबाट निहालेको त्यो परिस्थिति भएको कारणले गर्दाखेरि अहिलेको यो नागरिक सरकार
हजुर हजुर हजुर। उनले चाहिँ त्यो पदमा पुगेपछि, प्रधानमन्त्री पदमा पुगेपछि उसले सम्हाल्न सक्छ भन्ने।
अनि कमसेकम सम्हाल्न सक्ने क्षमता उनीमा चाहिँ हामीले देख्यौँ। जस्तै के भने तपाईँको क्षमता मैले देखिरहेको हुन्छु क्या, तर तपाईँको क्षमता तपाईँ आफूलाई थाहा हुँदैन कि।
हजुर हजुर हजुर
त्यो भएको कारणले हामी नागरिक अभियन्ता भएको कारणले नागरिक तर्फबाट हेर्दाखेरि चाहिँ डाक्टर सुरेन्द्र केसी उपयुक्त हुनसक्छ, त्यो नेपाली कङ्ग्रेसलाई पनि मान्य हुनसक्छ, नेपाल कम्युनिस्टलाई पनि मान्य हुनसक्छ र लगायत अरू पार्टीले पनि मान्य हुनसक्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दुई तिहाईको हिसाबमा सिक्किम भारतमा विलय भयो, लेनिप दोर्जेले गर्दाखेरि।
हजुर हजुर
त्यो भएको कारणले गर्दा सबै बालिग मताधिकारले मुलुकलाई सही निर्णय गर्दैन भनी चाहिँ स्वतन्त्र नागरिक समाजको यो बुझाइको कारणले गर्दाखेरि अब नागरिक सरकार मार्फत राजनीतिक दल पनि सचिन्छन् होइन, एक कदम पछाडि हट्छन् होइन।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि अब देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रै हुनुपर्ने हो कि पूर्ण विकेन्द्रीकरण हुनुपर्ने हो कि राष्ट्रपतीय प्रणाली हुनुपर्ने हो कि राजासहितको प्रजातन्त्र हुनुपर्ने हो, त्यो विषयमा चाहिँ अब यो किसिमको वैदेशिक हस्तक्षेप, एनजिओहरूको खुलेआम रूपमा चाहिँ नेपाली नेताहरूलाई चाहिँ जुन किसिमको एउटा एनजिओले चाहिँ बाँदर नचाहेको अवस्था, किन भन्दाखेरि प्रधानमन्त्री पनि एउटा एनजिओको कार्यक्रममा चाहिँ बिदा लिएरै नै बस्नुपर्ने परिस्थिति भनेपछि अब नेपाल कम्युनिस्ट पार्टीहरूले नै भाषण के गर्थे भन्दाखेरि पुच्छरले कुकुर हल्लाउने हो कि कुकुरले पुच्छर हल्लाउने भएर चाहिँ उहाँहरूले नै भाषण गर्नुभयो।
हजुर हजुर अहिले चाहिँ
आखिरमा अहिले एउटा यो सामान्य एनजिओले चाहिँ नेपालको सरकार हल्लाइरहेको अवस्था छ।
हजुर
नेपालका नेताहरू, नेपालका प्रतिनिधि सभा सदस्यहरूलाई विदेश घुमाउने काम गरिएको छ। त्यो भएको कारणले यो असाध्यै अन्तर्राष्ट्रिय हस्तक्षेप भयो। त्यो भएको कारणले अन्तर्राष्ट्रिय हस्तक्षेप रोक्नको लागि केही समयको लागि चाहिँ ब्रेकको आवश्यकता पर्छ। किनभने अब सार्वभौम सत्ता नबचाउने हो भने, भोलि हामीले यो कुराको बेलामा सोच विचार नगर्ने हो भने अब यो मुलुक एकादेशको कथा हुने सम्भावना छ। हेर्दा हेर्दै सिक्किम त्यसरी विलय भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले अहिले 21औँ शताब्दीमा आएर हाम्रा बाबुबाजेहरूले जुन किसिमको कुर्बानी गरेर बचाएको मुलुकलाई आज जुन किसिमको चाहिँ पैसाको भरमा पैसा पाइन्छ, मिठो खान पाइन्छ भनेर चाहिँ आमालाई बेसिया बनाउन सकिन्न नि होइन।
त्यसो
त्यो भएको कारणले गर्दाखेरि धरती भनेको आमा हो। हामीले जुन देशमा बस्यौँ, जुन देशको नागरिकता ल्यायौँ, त्यो देशलाई चाहिँ दोहन गराएर मिठो मसिनो खानु पर्छ भन्ने मेरो मान्यता होइन।
हजुर
किन विलासी जीवनमा नेताहरू विलासी भए। त्यो भएको कारणले त्यस परिस्थितिबाट गम्भीर रूपमा चाहिँ सोच्नको लागि अब यदि यो देशको जुन किसिमको दुईवटा प्रोजेक्टहरू आएको छ त्यो नेपालको हितमा छैन, त्यो नेपालको हितको लागि वान बेल्ट वान रोड पनि छैन, एमसिसी पनि छैन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि यसलाई गहन रूपमा छलफल नगरिकन यसलाई चाहिँ हुबहु पास गर्ने, आज वान बेल्ट अहिले आज एमसिसीलाई चाहिँ सदनले पास गरेपछि भोलि गएर चाइनाले के दबाब दिन्छ भने वान बेल्ट वान रोड पनि चिन के अरे सदनबाट पास गर भनेपछि हामीले लुटो भएर पास गर्नुपर्ने परिस्थिति आउँछ।
हजुर
त्यस पछाडि नेपाल भन्ने देश हो कि
चाइना हो अथवा भारत
कुन देश हो, कुन नामबाट चिन्ने हो भन्ने परिस्थिति सिर्जना हुने अवस्था भएको कारणले गर्दाखेरि यो दुईवटा प्रोजेक्ट पनि रोकिनु पर्यो। र यो प्रोजेक्ट रोक्नको लागि अहिलेको प्रतिपक्षी नभएको अवस्थामा नागरिक सरकार बनाउनलाई चाहिँ नेपाली सेनाले यसको भूमिका खेल्नुपर्छ। पृथ्वीनारायण शाहले यो मुलुक बचाउनको लागि खडा भएको सेना हो, त्यो आधुनिक सेना हो। त्यो सेनाले अब चाहिँ देशलाई पहिलो प्राथमिकता दिएर देशलाई पहिला देश, त्यसपछि जनता, जनता त्यस पछाडि जनताले खोलेको पार्टी हुनसक्छ। त्यो भएको कारणले हामीले के भन्यो भन्दाखेरि पूर्वाग्रह नभइकन अब दलका नेताहरू विदेशी चङ्गुलमा डुबेको कारणले गर्दाखेरि त्यसबाट बाहिर नेताहरूलाई ल्याउनको लागि पनि नागरिक सरकारको आवश्यकता महसुस भयो। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नागरिक सरकारको अवधारणा अघि बढाएको हो।
अब नागरिक सरकारको अवधारणा तपाईँहरूको अहिलेको, तपाईँहरू पहिला राज संस्था चाहिन्छ, राजा नभई देश बाँच्दैन भन्नुहुन्छ। अब राज संस्था आउने
होइन, राज संस्था आउनलाई पनि, राज संस्था र हिन्दूवादी राज्य पुनर्स्थापना हुन पनि नागरिक सरकारको आवश्यकता त छ नि। सिधै राजा कसले ल्याइदिने?
त्यो भनेपछि नागरिक सरकार सत्तामा गएर दुई तिहाई ल्याएर उसले दुई तिहाईबाट पास गरेर ल्याउने हो त राज संस्था।
होइन, त्यसमा यस्तो हुन्छ, त्यतिखेर नागरिक सरकार बनिसकेपछि नागरिक सरकार र राजनीतिक पार्टी र नेपालका चाहिँ परम्परागत शक्ति र आधुनिक शक्ति बिचको एक किसिमको मिटिङ पोइन्ट बन्न सक्छ।
हजुर हजुर
त्यस पछाडि हिन्दू राष्ट्र हुने कि राजासहितको प्रजातन्त्र हुने कि होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रै हुने कि पूर्ण विकेन्द्रीकरण हुने भन्ने त त्यो दोस्रो पाटो भयो।
हजुर
पहिला त अहिले मुलुक बचाउनु पर्ने परिस्थिति हो कि।
हजुर
त्यो भएको कारणले राज संस्थाको मुद्दा हामीले छोडेका होइनौँ कि, तर पहिला चाहिँ के हुन्छ भने तपाईँले सिङ्गो घर बचाउने, कुन ठाउँमा पूजा कोठा राख्ने, कुन ठाउँमा बेडरुम राख्ने, होइन, कुन ठाउँमा चाहिँ साथीभाइ आउँदा भेट्ने बैठक रुम राख्ने भन्ने कुरा अर्को गौण कुराहरू हुन्।
हजुर
अहिले यो मुलुकको सिङ्गो देशप्रति नै यो किसिमको विषवमन भएको हुनाले गर्दाखेरि बास बास अहिले चाहिँ सबभन्दा पहिला सबैजना सबै शक्ति मिलेर देश बचाउने हो।
अहिले घरको जग बचाउनेतिर तपाईँ
राजनीतिक पार्टीहरू विदेशी पैसा खाएर चाहिँ जुन किसिमको प्रोजेक्टको विरुद्ध के अरे बोल्न सक्दैनन् भने त्यतिखेरको परिस्थितिमा राजनीतिक दलले पनि नागरिक सरकार बनाउन अग्रसर हुनुपर्छ। हिजो राजा भइरहेको अवस्था थियो भने राजाले संसद भङ्ग गरिदिन्थे, अनि त्यसपछि त्यसलाई अलमलाउने कुरा हुन्थ्यो, अनि त्यस पछाडि एउटा गहन छलफल हुन्थ्यो। अब यहाँ चाहिँ आजै पास हुनुपर्ने भोलि पास हुनुपर्ने भन्ने किसिममा लागेको छ। र त्यो जुन किसिमको खेलले गर्दाखेरि के देखिन्छ भन्दाखेरि अब चाहिँ यो मुलुक चाहिँ कालान्तरमा गएर एकाध यसको कथा हुन्छ कि भन्ने हिसाबमा अब नेपालमा अहिलेको परिस्थितिमा नागरिक सरकारलाई बनाउने हैसियत चाहिँ नेपाली सेनाले राख्दछ। त्यो भएको कारणले सेना एक कदम अगाडि बढेर अब मुलुक बचाउनुतिर लाग्ने हो कि भन्ने हामी स्वतन्त्र नागरिक समाजको बुझाइ हो। त्यो बुझाइको कारणले गर्दाखेरि हामीले नागरिक सरकार बनेको हो।
हजुर, भनेपछि अब नागरिक सरकार स्थापना भएपछि नागरिक सरकारको सफलतापछि राज संस्था नेपालमा आउने भयो।
होइन, त्यसमा राज संस्था पनि फर्किने भयो र राष्ट्रपतीय प्रणाली नै ठिक छ भनेर त्यसलाई चाहिँ एक किसिमको चाहिँ व्यवस्थित गरेर लान सक्ने पनि भयो र पुनः विकेन्द्रीकरण र त्यो भनेपछि अहिले नै मैले भने कि मैले अघि तपाईँलाई भने त्यसलाई पहिला मुलुकलाई चाहिँ होल्ड गर्नु पऱ्यो के।
अब फेरि तपाईँहरू हजुर
आज अस्थिर छ नि मुलुक त, त्यसलाई होल्ड गर्नको लागि पनि पहिला त्यो हुनु पऱ्यो, त्यस पछाडिको गहन छलफल हो।
हजुर, भनेपछि अब तपाईँहरूले नागरिक सरकार बनाउनेतिर अहिले व्यस्त हुनुहुन्छ।
हजुर, हामी नागरिक सरकार बन्नुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ। अब यो आवाज चाहिँ अब देशलाई पोलेका मान्छेहरूले बोल्नु पर्यो। मैले मात्रै हाम्रो नागरिक स्वतन्त्र नागरिक समाजले मात्रै उठाएर हुँदैन, यो सबैको साझा एजेन्डा हुनु पर्यो। र त्यहाँ अब चाहिँ देशलाई बचाउनेतिर लाग्ने हो कि भड्खालातिर हाल्न लाग्ने हो भन्ने विषयमा अब गम्भीर छलफल चाहिँ सबैतिर हुनु पर्यो। बौद्धिक क्षेत्रमा पनि हुनु पर्यो, पत्रकारिता क्षेत्रमा पनि हुनु पर्यो, मानवाधिकारका क्षेत्रमा पनि हुनु पर्यो, सुरक्षा निकायको क्षेत्रमा पनि हुनु पर्यो। यो सबैको साझा सवालको रूपमा यो यसको बहस हुनुपर्छ। किनभने हामीले त बहसको सुरुवात गरेका हौँ।
हजुर
किन भन्दाखेरि अब हामीले बहसको सुरुवात नगर्ने हो भने कसले गर्ने त?
हजुर,
हाम्रो देश बचाउनलाई त हामी आफै अग्रसर हुनु पर्ला नि।
भारतीय अर्थ
अब गर्दैन, चिनले आएर पनि गर्दैन, अरूले आएर चाहिँ हाम्रो घर बनाइदिने हो कि बनलाई यथास्थितिमा रहनुपर्ने हो कि के हुनुपर्ने भन्ने कुरा अन्त विदेशीलाई त मतलब छैन। त्यो भएको कारणले हाम्रो देशको विषयमा जुन किसिमको चाहिँ अहिले चाहिँ वैदेशिक हस्तक्षेप जुन बढ्यो, जो त्यसले गर्दाखेरि एउटा कुरो के डर लाग्दो कुरो छ भने यदि हामीले नागरिक समाजले उठाएका कुरा यदि नागरिक सरकार बन्न सकेन भने, यदि एमसिसी पास भयो भने नेपालबाटै तेस्रो वर्ल्ड वार हुन्छ, घोषणा हुन्छ।
हजुर
त्यसमा जुन किसिमको एमसिसीको अवधारणा अन्तर्गत चाहिँ हामीले कुनै पनि रिपोर्ट गर्न नपाउने, कुन सामान ल्यायो, कुन सामान चाहिँ पैठारी गर्यो त्यो हेर्न नपाउने भइसके पछाडि त्यसमा चाहिँ बहुत गम्भीर हुनुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एमसिसी पास भएको भोलिपल्टै तपाईँको चिन चाहिँ हाम्रो आम्ने सामने आइपुग्छ। त्यतिखेर हामीले त्यो चाहिँ चिनको सामना गर्न पनि सक्छौँ कि सक्दैनौँ, होइन? त्यो भएको कारणले गर्दाखेरि भारतको पनि सामना गर्न पर्ला। भनेपछि एउटा वैज्ञानिकले चाहिँ धेरै वर्ष दोस्रो विश्वयुद्ध पछाडि एउटा भविष्यवाणी के गरेका छन् भन्दाखेरि मैले चाहिँ एउटा पढ्नमा सुन्न पाएको थिएँ, मैले चाहिँ यदि अब तेस्रो वर्ल्ड वार हुन्छ भने नेपालको कारणले हुन्छ भनेर उहाँले बोल्नु भएको छ।
हजुर
त्यो भएको कारणले अब हुने हो कि अब, किनभने एसियामै पपुलेसन बढी छ, घनत्व पपुलेसन बढी छ। आज जुन किसिमको उदयमान रूपमा अर्थतन्त्रमा चाहिँ संसारलाई जित्ने हिसाबले चिन अघि बढिरहेको छ, त्यसको पछि पछि भारत पनि अघि बढिरहेको छ।
हजुर
हामी बिचमा एउटा कस्तो भने चिन र भारतको बिचमा चिन र भारतलाई सन्तुलित राख्न पनि हामी नेपालले चाहिँ हामीले त्यो मात्रै सक्यौँ भने पनि पुग्छ। त्यसको भूमिका असंलग्न परराष्ट्र नीति जुनको हाम्रो हो त्यो कुरालाई चाहिँ आत्मसात गरेर हामी बस्नु सक्ने कि नसक्ने।
हजुर,
अब भनेपछि अब एमसिसी पास हुने बित्तिकै चिनले हेरेर त बस्दैन, होइन?
त्यही त।
त्यो भएको कारणले गर्दाखेरि कुनै पनि कुराहरू चाहिँ सोच विचार गरेर गम्भीर छलफल गरेर त्यसलाई चाहिँ लागू गर्नुपर्छ भन्ने चाहिँ हामीले आवाज उठाएको हो। आखिरीमा अब होइन, अब चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने परिस्थितिमा चाहिँ भोलि के होस्, आज मिठो खान पायो डुमे राजा भन्ने हो भने अब मुलुक त बदला जस्तो मलाई लाग्दैन।
भनेपछि अब यो तपाईँहरूको पहल नागरिक समाज, स्वतन्त्र नागरिक समाजको पहल एमसिसी पास गर्न नदिने अनि वान बेल्ट वान
होइन, दुईवटै प्रोजेक्टको विषयमा नेपालमा गहन छलफल भएको छैन।
हजुर
विकास हुनुहुन्न भनेको होइन, तर विकासको नाममा त्यहाँ के के छिर्यो त महत्त्वपूर्ण कुरा त्यो हो।
विकास हजुर
जस्तै नेपालको बाटो हुँदै एसिया हुँदै युरोप जाने जुन पानी जहाज के अरे रेल चल्दैछ, हामीले गल्छीमा गएर रेल हेर्ने मात्रै हो क्या त्यो वान बेल्ट वान रोडको।
हजुर हजुर
नेपालले त्यसको केही उपभोग गर्न पाउँदैन। नेपालको भूभाग वान बेल्ट वान रोडमा प्रयोग भयो बापतको भूभागमा रेभेन्यू के पाउने? हाम्रो जमिन प्रयोग भयो बापत के पाउने?
हजुर
प्रश्न यो हो क्या। यो कुराको छलफल त भएको छैन नि।
हजुर
लगभग तपाईँको 60 लाख रोपनी जमिन त्यो रेलमार्गमा मात्रै पर्छ होइन।
हजुर
कतिको घरबास उठीबास होला होइन।
हजुर
अब त्यो जस्तै हामीले महाकाली सन्धि गऱ्यौँ, जस्तै हामीले कोशी सन्धि गऱ्यौँ, गण्डक सन्धि गऱ्यौँ होइन। महाकाली सन्धि हुँदाखेरि 51 अर्ब रुपियाँ वार्षिक आम्दानी हुन्छ मुलुकलाई भनेर चाहिँ भनियो होइन। कोशीसम्म सहमति गरौँ। कोशीको पीडित आज कोशी ब्यारेज जुन जीर्ण अवस्थामा पुगिसक्यो, तर कोशी पीडितलाई आजसम्म हामीले के दियौँ, गण्डक पीडितलाई हामीले अहिलेसम्म के दियौँ? त्यो भएको कारणले जनस्तर र जनतासँग जो जनता जहाँ बसोबास गर्छन् त्यो जनतालाई सरोकार राखेको कि राखेन त्यो चाहिँ सम्झौताहरूले भन्ने कुरो महत्त्वपूर्ण कुरा हो।
हजुर हजुर हजुर
जनतालाई रुवाएर होइन, जनतालाई रुवाएर शासन टिकाउने होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले आज 24वटा 25वटा पञ्चायतलाई हामी गाली गऱ्यौँ होइन। राजा महेन्द्रले खोलेका 24वटा उद्योग खोइ, कमसेकम हाम्रो 29वटा प्लेन थिए, ती प्लेनहरू पनि सबै ग्राउन्डेड भए।
हजुर हजुर
भनेपछि हामीले चाहिँ लगभग 29 वर्षको 46 साल पछाडि हामीले के के उपलब्धि गऱ्यौँ त भनेपछि मुलुकलाई दोहन गर्ने र भएका उद्योग धन्दा कल कारखाना मास्ने र चाहिँ हामीले चाहिँ नेपालको होनहार युवाहरूलाई वैदेशिक रोजगारमा ज्वाइँ जेठान सालाका मन्त्रीका साला जेठानका नाममा मेन पावर खोलेर चाहिँ मानव तस्कर गर्ने बाहेक हामीले केही पनि गरेनौँ नि।
हजुर
भनेपछि मानव तस्कर गर्नको लागि हामीले प्रजातन्त्र ल्याएको हो त।
हजुर
त्योभन्दा त एकदलीय पञ्चायती व्यवस्था ठिक थियो होला नि। कमसेकम जनताले अहिले बोल्न पाए, तर खान पाए त छैन
हजुर। जस्तो अब अहिले हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन। जस्तो अब तपाईँहरूले भने जस्तो यो एमसिसी पनि पास भयो, पास नहुने के अरे हुन नदिने, यो वान बेल्ट वान पनि रोड हुन नदिने भन्दा नि अब यो हाम्रो देशमै स्वतन्त्रता नै गाभ्ने हिसाबले चाहिँ पास हुन नदिने हो।
भन्ने हाम्रो भर्सन हो।
अब चाहिँ यो जस्तो अहिले यस्तो अब देश एउटा आफ्नै किसिमको एउटा पिरमा मर्कामा रुमलिरहेको छ, एउटा पीडामा छ होइन। अब तपाईँहरूले चाहिँ यसलाई कसरी लान सकिन्छ त अगाडि भनेर अन्तिममा निष्कर्ष चाहिँ तपाईँहरूको के छ?
हाम्रो अन्तिम निष्कर्ष भनेको अब सेना अघि बढ्नु पर्यो र नागरिक सरकार बन्नु पर्यो र त्यस पछाडि मात्रै मुलुक बच्छ, नत्र भने मुलुक विघटन हुन्छ भन्ने नै अन्तिम निष्कर्ष।
सेना र नागरिक नमिलेसम्म
अरू के पनि भने राजनीतिक पार्टी र राजनीतिक पार्टीले यो बेइमानी गरिसकेपछि र जनताको अन्तिम आस्थाको केन्द्र भन्ने नेपाली सेना हो।
हजुर
त्यो नेपाली सेनाले गम्भीर भएर सोच्नुपर्छ, त्यति हो।
हजुर। हस्, धन्यवाद।
धन्यवाद, तपाईँले पनि बोलाउनु भयो र यो मुलुकमा भए गरेका र चाहिँ यो मुलुक कसरी दोहन हुँदैछ भन्ने विषयमा आफूले बुझेको कुराहरू तपाईँको टेलिभिजन मार्फत मैले राख्ने मौका दिनुभयो, यहाँसम्म बोलाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार,
आगामी कार्यक्रमहरूमा नि बोलाउनेछौँ हामी।
धन्यवाद।
हस्।